मिरूना कस्तो लागिरहेछ हङकङ?
म एकदमै खुसी लागिरहेको छ जन्मेको ठाउँ यसरी फेरि ब्याक आएर, त्यो पनि आफ्नो चलचित्रलाई लिएर यसरी नेपाली समाज हङकङको अगाडि आउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
It's okay. युकेदेखि नेपाल है, धेरै मान्छेहरू युकेतिर जानु खोज्छ, मिरूना चाहिँ ब्याक टु नेपाल।
हजुर। हजुर। हजुर, अब त्यही हो, त्यो त म आफैलाई लक्की ठान्छु, किनकि अरूले पनि त्यो चाहेर भन्दा नि आफ्नो परिस्थितिले गर्दा चाहिँ नेपालबाट बाहिरिनु परेको हो जस्तो लाग्छ। सो त्यो कुरामा मैले त्यो अवस्थामा आफू चाहिँ नेपाल आएर काम गर्नु पाउँदा एकदमै लक्की ठान्छु र खुसी पनि छु। जस्तो रेस्पोन्स पाइरहेको छु नेपालबाट, यति धेरै माया नेपालीहरू सबैबाट, त्यो आफ्नोपनको महसुस हुन्छ नेपालमै काम गर्दा चाहिँ।
सो उड्ने क्रम चाहिँ जारी छ, आउने जाने, युके जाने है।
हजुर, आउने जाने भइरहेको छ।
अनि मिरूना चाहिँ हङकङमा हुनुहुन्छ, हाम्रो भान्जी, हाम्रो त परिवारको मान्छे, परिवारको व्यक्ति, नायिका भन्दा पनि हाम्रो त परिवार, त्यही भएर भान्जीलाई बल्ल बल्ल भेट्न पाएँ। हाम्रो यता बुद्धि सर हुनुहुन्छ। सर तपाईँ त नेपाली मुभी इन्डस्ट्रीको ब्याकबोन के है,
नमस्ते। धन्यवाद, त्यति भनिदिनु भयो।
है सबैले हिरो हिरोइनीको मात्रै लिन्छ के इन्टरभ्यू।
हजुर।
तपाईँले हिरो हिरोइनी बनाउनुहुन्छ, उनीहरूलाई फेमस बनाउनुहुन्छ। अनि यसपालि त हङकङ आइपुग्नु भएछ, अनि हामीले चाहिँ नायिका भन्दा नि सरलाई इन्टरभ्यू लिने इच्छा गरेको थियौँ हामीले।
बनाउने भन्दा पनि सबैकै आफ्नो एउटा जब हो त्यो भनेको।
हजुर,
हामीले जब स्क्रिप्ट बनाउँछौँ त्यति बेला हामीलाई चाहेको चरित्रहरू हामी खोज्छौँ। त्यो उसमा चाहिँ अब हामीलाई जसले हाम्रो चरित्रभित्र बसेर काम गर्न सक्छ जस्तो लाग्छ उहाँहरूलाई हामी लिन्छौँ।
सरको नाम पनि एकचोटि, हजुर सरको नाम पनि एकचोटि भनिदिनु न।
बुद्धिलाल मगर,
हजुर, बुद्धिलाल मगर हुनुहुन्छ। उहाँ चाहिँ अनि विशेष गरी production
production design and management हेर्छु।
हजुर म्यानेजमेन्ट गर्नुहुन्छ।
हजुर हजुर।
जति पनि मुभिजहरू हुँदाखेरि नेपालमा कसरी कहाँ के गर्ने, कुन कुन देश पठाउने, के गर्ने भन्ने हाम्रो सरको ठुलो हात हुन्छ।
अनि त्यो मात्र भन्दा पनि स्पेसली मेरो जब चाहिँ हो, मलाई कति बेला त्यो अलिकति त्यो अदृश्य जब भनौँ न त्यो भनेको है। अब त्यसलाई धेरै ख्याल गर्दैन। जति बेला हाम्रो स्क्रिप्ट बन्छ नि, स्क्रिप्ट होल टिम बसेर स्क्रिप्ट तयार गरिसकेपछि स्क्रिप्टको जति पनि रिक्वायरमेन्टहरू हुन्छ नि, as an location, as a props, artist, सब होल स्क्रिप्टको रिक्वायरहरू हामी एज अ म्यानेजमेन्ट र डिजाइनको टिमले फुलफिल गर्छौँ।
बिफोर सुटिङ, सुटिङको दौरानमा अनि फिल्म बनिसकेपछि पनि हङकङ कस्तो लाग्यो?
हो। हो। मेरो लागि एकदमै, म फर्स्ट टाइम पनि हो हङकङ होइन, मेरो लागि एकदमै राम्रो, एकदमै सबै यहाँ बस्ने नेपाली दाजुभाइहरू एकदम सपोर्टिभ, पोजिटिभ भाइब्सको हुनुहुँदो रहेछ होइन। सबै नेपाली सिनेमालाई एकदम नजिकबाट निहाल्न खोज्नु हुँदो रहेछ, एकदमै खुसी लागेको छ मलाई।
हिजो मुभी हल पनि देख्नुभयो, एकदम ओभर क्राउडेड थियो। अनि
हो। र अर्को कुरा के थियो भन्दाखेरि नेपाली सिनेमाको हामी मेकिङ वाइज अलिकति स्तर बढाउने क्रममा छौँ र हाम्रो किङ्स इभेन्टको जतिजना हाम्रो अर्गनाइजर टिमहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा बाहिर हङकङ जस्तो देशमा एउटा राम्रो क्युएफएक्सकै लेभलको सिनेमा भवनमा हामीले सिनेमा देखाउन पाउँदाखेरि चाहिँ र उहाँहरूले देखाउँदा र सबै अडियन्सले त्यहाँ गएर सिनेमा हेर्दा चाहिँ हलिउड बलिउडको सिनेमाहरूमा लाग्ने ठाउँमा हाम्रो नेपाली सिनेमा पनि त्यहाँ हेर्न पाउँदा चाहिँ एकदमै म आफैलाई एकदमै खुसी लागेको छ।
के भन्छ मिरूना, कस्तो भयो हलमा चाहिँ?
हजुर, त्यही हो, अहिले अब दाइहरूले, हाम्रो अर्गनाइजर दाइहरूले भनेको सुन्दा चाहिँ one of the biggest halls होइन हङकङमै पनि, अनि त्यसरी नेपाली चलचित्रको लागि चाहिँ पहिलोचोटि नै हो त्यस्तो हलमा चलेको भन्दा त्यो सुन्दा नै डर पनि लागेको थियो, खुसी पनि लागेको थियो, किनकि त्यस्तो ठुलो हल, अब त्यति धेरै क्यापासिटी भएको ठाउँमा अडियन्सहरू कति आउनुहुन्छ होला भन्ने मलाई चाहिँ त्यो एउटा क्युरियोसिटी थियो। तर हिजो हेर्दाखेरि त्यो हाम्रो हल अलमोस्ट फुलै थियो है, अनि एकदमै खुसी लाग्यो। एकदमै आफूले जति दुःख गरेर त्यो काम गरेको हुन्छ सुटिङको क्रममा, त्यो सबै चाहिँ बल्ल वर्थ it भयो जस्तो लाग्यो, किनकि नेपालको दर्शक मात्र नभएर अहिले विदेशको दर्शक, हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाली फिल्म क्षेत्रलाई माया गर्ने, कलाकारहरूलाई माया गर्ने, उहाँहरूले पनि हाम्रो काम त्यसरी एउटा ठुलो हलमा सबैजना सँगै बसेर, आफू पनि सँगै बसेर हेर्न पाउँदा चाहिँ एकदमै एकदमै खुसी लागेको छ।
Thank you.
Thank you ma'am.
अलि उता जानु त
ल है त, ल
एकछिन।
त्यो यो अर्को पनि दिनुहोस् ल। यो चाहिँ हाम्रो धेरै छोटो भेट्दा पनि यो उद्देश्यमा है।
So sweet.
अङ्कलले पनि लगाइदिनुहोस्
तपाईँको चाहिँ एकदम सक्सेस होस् होइन, त्यो एकदम फिल्मी लाइन होइन, जुन सोचेको कुराहरू होइन, त्यही छ हाम्रो कामना।
बहिनीको धेरै धेरै शुभकामना तपाईँको फिल्मको लागि।
एउटा सबैजना मिलेर फोटो खिच्छ। ल खुसी लाग्यो, केही भनिदिनुहोस् न।
हाम्रो यस फिल्मको हाम्रो नायिका भान्जी भनौँ,
नायिका मिरूना मगर।
मिरुना मगरको यो फिल्म चाहिँ धेरै धेरै सुपरहिट होस् भन्ने शुभकामना गर्दछु।